आज अनुमोदन देशना सुन्दै आउनुभएको कति दिन भयो? अब कति दिन रहेछ? 2 दिन भ्याइयो भने त के हुन्छ? घर फर्किन पाइन्छ कि पाइन्न? कहिले 2 दिन हुन्छ होला भनेर भएको छैन। हेर्दा त ध्यान बस्दा त भयो भयो जस्तो लाग्छ नै। समय भयो भन्दा बित्तिकै सबै जराक जुरुक जराक जुरुक उठेर गइहाल्नुहुन्छ। अझै मैले कोसिस गर्छु भनेर 15 मिनट जति लान सक्ने हुनुहुन्छ कि भनेर आएर हेर्दाखेरि कसै कसैले त के गर्नुहुन्छ त भन्दा उठेर टक्क यहाँ बसेर नाता लाउन थाल्नुहुँदो रहेछ। फलानो तिमी कसको छोरी, म कसको छोरी, आउँछ कि आउँदैन? आफन्ती लगाउन आउनुभएको हो? तपाईँहरू सबै आफन्ती त हो के अरे, होइन त? सबै आफन्ती हो कि होइन? यहाँ फल्नाको ढिस्को के भनेर टक्क अब भ्याए। आफूले त भर्खरै लागिरहेको समाधि हुन्छ। अनि त्यो समाधि चाहिँ के हुन्छ त भन्दा एकछिनमा मित्रसित बोल्दा बित्तिकै के हुन थाल्छ? समाधि बिग्रिन थाल्छ कि थाल्दैन? त्यसलाई चाहिँ नि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ लामो समयसम्म रहनको लागि लिएर जानुपर्छ कि पर्दैन? पर्छ। आज पनि उपासक उपासिकाहरूलाई चाहिँ अलिकति दानको बारेमा भन्न पर्यो। उपासक उपासिकाहरूले सम्मा सम्बुद्ध भगवानले महावा पालीमा, विनय पिटक महावा पालीमा दान गर्न नहुने चिजहरू 5 प्रकारका बताउनु भएको छ। ती दान नगर्न हुने चिजहरू के होलान् भन्दाखेरि उपासक उपासिकाहरूलाई पनि थाहा छ होला नि, कि दान गर्न हुन्न? थाहा छैन। थाहा नभए पर अब थाहा हुन्छ कि हुन्न? सम्मा सम्बुद्ध भगवानले नम्बर 1 मा के भन्नुहुन्छ त भन्दा मज्ज दान रे। नम्बर 1 मा के दान? मज्ज दान भनेको के हो? मादक पदार्थहरू दान गर्न हुन्न। दिवाली आयो, दसैँ आयो, आज मेरो सबै जति खान सक्छौ खाऊ, कसले तिर्छु? मैले तिर्छु। दान गर्न हुन्छ कि हुन्न? भगवानले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि मज्ज दान, मादक पदार्थहरू सेवन गर्न नहुने चिजहरूलाई दान गरियो भनेपछि यो दान गरिएको प्रभावले अकुशल दान हो। अकुशल दान गरेको प्रभावले गर्दा कहाँ जानुपर्छ त भन्दाखेरि नरक जानुपर्छ अरे। कहाँ जानुपर्छ अरे? त्यही भएर महावा पालीमा भन्नुभएको यो मज्ज दान भन्ने मादक पदार्थहरूलाई दान गर्न हुँदैन। उपासक उपासिकाहरूले दान गर्नुहुन्छ। पहिला नजान्दाखेरि आज मैले तिमीले जति खान्छौ सबै म आज डाइँ खा भनेर दान गर्नु भएन। आमै पार्टीहरूले तिजमा हो कि होइन? कम्ता हुँदो रहेछन् भन्ने कुरा तिजमा बल्ल थाहा हुन्छ नि, हो कि होइन? हो त्यो कारणले गर्दाखेरि त्यसरी दान गरियो भनेपछि त्यो दान गरिएको प्रभावले गर्दाखेरि कहाँ जानुपर्छ त भन्दाखेरि नरक जानुपर्छ अरे। उपासक उपासिका हो, कहाँ जानुपर्छ अरे? नरक जानुपर्छ। अर्को चाहिँ के दान गर्न हुन्न भगवान्ले भन्नुहुन्छ न, समज्ज दान। एउटा चाहिँ मादक पदार्थहरू दान गर्न हुँदैन, याद गरेर राख्नुहोस् है। याद गर्ने भने याद हुन्छ, याद गर्नको लागि 2 मिनट पनि राख्दैन यिनी कुराहरू नै। याद गर्छु मैले यसलाई जान्नेसम्म मैले गर्छु भने पा हुन्छ। पाली याद नभए तापनि आफ्नो भाषाले याद भए पा भयो, होइन त? त्यही भएर मज्ज दान, मादक पदार्थहरू दान गर्न हुँदैन भन्न खोजिएको। कसै कसैले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि कहिले कता त हो भनेर चाहिँ घरका बाख्राहरू ढाल्ने पनि हुनुहुन्छ कि हुनुहुन्न? अनि त्यसरी अर्काको प्राण हत्या गरेर दान गर्न हुन्छ कि हुँदैन? कहिले कता त हो भनेर चाहिँ अकुशललाई यो त सानो अकुशल हो भनेर अपहेलन गरेर पनि हुन्छ त। जम्मा हुँदै आयो भने के हुन्छ? धेरै हुन जान्छ कि जाँदैन? अर्को चाहिँ के दान गर्न हुन्न त भन्दा समज्ज दान रे। समज्ज दान भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नाटकहरू गर्न, नाचगान गर्न इत्यादिहरूलाई आफूले दान गर्न हुँदैन। भन्न खोजेको चाहिँ मगौमा हाले जस्तो बेल हाल्न हुन्न भनेको। मगौ असै पाइमा बहुत चालु छ नि बेल हाल्ने सिस्टम ने। किन मगौलाई मात्रै भन्नुभएको त? यो त मेरो ताउजी जग्गा त मेरो जग्गा हो नि त भनेर भएन नि, होइन त? अनि हो त हुँदाखेरि चाहिँ यो समझ दान भनेको चाहिँ के भन्दा नाटकहरू कसै कसैले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ आज मैले यो नाचेको, यिनीहरू आज रातभरि नाच्छन् दिउँसभरि नाच्छन्, नाचे जति यो नाचेको कति मैले किराय दिनपर्छ, यिनलाई नाचेको गाना गाएको इत्यादि कति दिनपर्छ, सम्पूर्ण मैले दिन्छु भनेर चाहिँ त्यसरी चाहिँ आफूले चाहिँ नाटकहरू दान इत्यादिहरू। किन यसरी दान गर्दाखेरि अकुशल हुन्छ त भन्दाखेरि हेर्नुहोस् न, लोकका प्राणीहरू लोभ दोष मोहमा जलिरहेका छन्। हेर्नुहोस् है, लोभ दोष मोहमा जलिरहेका व्यक्तिहरूलाई गएर आफूले नाचगान गरेर देखाउनु भनेको चाहिँ के हो त भन्दाखेरि आगोमा डिजेल थपिदिए जस्तो हो। तिनीहरूको झन् लोभ दोष मोहहरू बढेर आउँछ कि आउँदैन? हो, त्यो कारणले गर्दाखेरि सम्मा सम्बुद्ध भगवान्ले चाहिँ यो समझ दान गर्न हुँदैन। उपासक उपासिकाहरूले समझ दान गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। कसैले तिजमा गर्नुहुन्छ, कसैले दिवालीमा भैलो खेल्दै खेल्दै होइन, जलाउँदै जलाउँदै यो घर जलाएछ अर्को घर जलायो, अनि त्यो घर जलेर भ्याएपछि फेरि अर्को घर गएर जलाएको छ जलाएको छ। ध्यान बसाउँ त भन्दा एक घन्टा सकिँदैन, रातभरि नाचौँ त भन्दा झाम्रे पनि हुन्छ, छाछा पनि हुन्छ, चारताले पनि हुन्छ, ढिस्को पनि हुन्छ, मुर्कुटो नाच पनि हुन्छ। हुन्छ कि हुँदैन? मुर्कुटो नाच भनेको चाहिँ घोडाहरू खुम्चाएर यसो यसो गर्दै नाच्ने नाचलाई भने हो कि होइन? डिस्को नाच पनि नाचेको छ, झाम्रे पनि नाचेको छ। नजान्दाखेरि त नाच्यो कि नाचेन? जानेर आइसकेपछि त हामीले त आगो जलाउँदै हिँड्नेको रहेछ, ढुङपुन्नाकुम गर्दै, हो कि होइन? त्यसो गर्दाखेरि चाहिँ खतरा छ कि छैन? अनि त्यहाँबाट त्यो बेलामा आफू खुत्रुक्कै मर्यो भने कहाँ पुगिन्छ होला? त्यो पनि थाहा रहेछ, त्यो पनि। अनि यसो देवाली आउन हुन्न, ढुङपुन्नुकुम गर्दा बित्तिकै घरबाट के हो, जाम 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 बनाउँछ कि बनाउन्न? खतरा छ कि छैन? दुःख दिँदो रहेछ। किन भन्दाखेरि उपासक उपासिकाहरूलाई मैले भनेर बताउँछु, यो अहिले पछि पछि बल्ल पो त्यो वासना भनेको चाहिँ अब कम्ती हुँदै गएको नि। अब भिक्षु लगाएर 5 वर्षभन्दा पहिले सुरु एक वर्षवासमा त्यस्तै भिक्षाटन हिँड्दा हिँड्दै क्या करो हाय कुचु कुचु होता है भन्ने गाना खोलिरहेको थियो, आफूलाई रुचि लाग्थ्यो, ठ्याक्कै खुट्टा अडे। अडे कि अडेनन्? खुट्टा ठ्याक्कै अड्यो। यसरी तान्दो रहेछ यो संसारले, हेर्नुहोस् है। अनि त्यहाँबाट पछि पछि चाहिँ के भयो भन्दाखेरि तिनी कुराहरू रिसा पाउन छोडे। यो चाहिँ पहिले सुरु लगाउँदाखेरि नि होइन, पहिले सुरु लगाउँदाखेरि किन भन्दा आफूलाई नाच्न गाउनमा पनि वासना थियो। वासना भनेको वासना हो। त्यो कारणले गर्दाखेरि झट्टै त्यो कुराबाट मनलाई अलग्गै गराउनको लागि त दुःख छ कि छैन? दुःख छ। तर बस्दै जाँदाखेरि के भइन्छ, यस्तै हो भनेर चाहिँ बस्न सकिन्छ, होइन त? हो, त्यो कारणले गर्दा त्यसरी नाच्नु। किन भन्दाखेरि लेडी स्याडो अफ याजी भन्ने त सुन्नुभएको थियो होला नि, स्याडो गोइङ्गाको नि गुरु हुनुहुन्छ नि, उहाँले के भन्नुहुन्थ्यो त भन्दाखेरि जामेन्दाजी उपोसै भन्ने त उपासक उपासिकाहरूले स्कुलमा पढ्नुभएको पनि हो नि। जामेन्दाजी उपोसैले चाहिँ त्यस्तै बर्मा देशमा उसले के गर्थ्यो त भन्दाखेरि नाटक देखाउने काम थियो नि उसको। नाटक देखाउँदै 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 जाँदाखेरि एक दिन लेडी स्याड अफ याजीसित पुग्दाखेरि लेडी स्याड अफ याजीले के भनिदिनु भयो त भन्दाखेरि तनाइगालोङ्गो पा बिरमा मिसो नेर कङ्गा मेला रे स्याडो। हेर्नुहोस् है, सबभन्दा खतरनाक आगो हो रे त्यसरी जलाउनु। त्यसो भए नाचगान गर्ने व्यक्ति यसरी गिटार बजाएर मादल बजाएर इत्यादि गर्दै खाने व्यक्ति त अब कता जान्छन् होला? धेरै जस्तो गन्धर्वका खानदान हुन् नि त, होइन? तन्नाइगालोङ्गो पा बिरमा मिसो नेर कङ्गा मेला भन्दाखेरि एकैचोटि सम्वेक आएछ। हेर्नुहोस् है, उपोसैलाई सम्वेक आएदेखि त्यहाँदेखिबाट त तिनले चाहिँ त्यस्ता नाटकहरू देखाउन छोडे, कुशल हुने नाटकहरू देखाउन थाले। जातकहरूका अब सम्मा सम्बुद्ध बोधिसत्व हुँदाखेरि जातकहरूलाई देखाउन थाल्दाखेरि चाहिँ पछि बर्मा देशका मान्छेहरूले के भन्न थाले, उपो चाहिँ यहाँ जाबोय घाटे या बोय नै टुरे भन्न थाले। त्यस्तो खालको विद्या दिने खालका मात्रै गर्न थाले तिनले, आगो जलाउने खालका गर्न छोडे, हो कि होइन? हो त्यो कारणले गर्दाखेरि यसरी नाचगान गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि अरूलाई पनि आगो जलाउनु, आफू पनि आगोमा जल्नु, खतरा छ कि छैन? किन भन्दा भगवान बुद्धको पालामा भएको थियो नि नाटककारका व्यक्तिहरू। के भयो भन्दाखेरि चाहिँ एक दिन सम्मा सम्बुद्ध भगवान्लाई आएर सोध्छन् नि, भगवान हामीले तपाईँलाई एउटा सोध्न चाहन्छौँ भन्दा भगवान्ले पनि नि सोध्न दिनुहुन्छ अब। तर सोध्न दिँदाखेरि उनीहरूले चाहिँ के सोध्छन् त भन्दाखेरि चाहिँ हाम्रा गुरुहरूले चाहिँ यसरी भनेर गएका छन्, अरूलाई पनि खुसी बनाउनु, आफू पनि खुसी रहनु यो कुशल हो। यसरी मरेर गइयो भनेपछि चाहिँ सुगति पुगिन्छ भनेर हाम्रा गुरुहरूले चाहिँ यसरी सिकाएका छन् भयो। अनि त्यो चाहिँ सही हो होइन? साँच्चीकै यो नाटक बताउने व्यक्तिहरू चाहिँ मरिसकेपछि धेरै जस्तो कता जान्छन् त भगवान् भनेर सोद्धा भगवान्ले के भन्नुहुन्छ? मलाई नसोध, कारण छ नि यहाँ। अनि द्वितीयम्पी पनि सोध्छन्, फेरि भगवान्ले के भन्नुहुन्छ? मलाई नसोध। तृतीयम्पी पनि सोध्छन्, तृतीयम्पी पनि, त्यहाँ पनि भगवान्ले मलाई नसोध। चतुर्थ बार सोद्धाखेरि बल्ल भगवान्ले चाहिँ के भन्छ भन्दाखेरि यसरी नाटक बताउँदै हिँड्ने व्यक्तिहरू चाहिँ धेरै जस्तो नरकमा पर्छन्। किन नरकमा पर्छन् त भन्दाखेरि चाहिँ आफू पनि आगोमा जल्नु, लोभ दोष मोहको आगोमा जल्नु, अरूलाई पनि जलाउनु हो। त्यो कारणले गर्दा त्यहाँ गएर पर्छन् भन्दाखेरि हाम्रा नेपालीहरू देवालीमा ड्यामकु नाकुम गर्दै हिँड्नुभयो भने धेरै जस्तो कता जाने हो त? चार अपायको बाजा बज्दैछ भनेर जान्न पर्यो कि परेन? गाना गाउँदै गरेको जति के हो त भन्दा सबै नरकको आवाज सुनिँदैछ भनेर विचार गर्न पर्यो कि परेन? जे सुकैले नाच्नुहोस्, चाहे भगवान बुद्धकै भजन खोलेर नाच्नुहोस्, अकुशल नै हो। किन भन्दाखेरि कुशल होइन। नाचेर सुगति पुगिन्छ भन्ने होइन। नाचेर शरीरका पसिनाहरू टाकटुकै बगाएर कसै कसैले भन्छन् नि भित्रका अकुशलहरू क्षय भएर जान्छन्। भित्रका अकुशल क्षय भएर त जान्नन् के अरे, बल चाहिँ क्षय भएर जान्छ, पसिना धेरै निस्केर। अर्को कुरा शरीरको पसिना निस्किन्छ, त्यो मात्रै फाइदा छ। क्लेशलाई त्यसरी निकालेर निस्किनेवाला होइन। त्यही भएर नाचेको गाएको बाजा बजाएको चाहिँ खतरा छ कि छैन? खतरा छ। कसै कसै उसले चाहिँ के गर्छन्, आफूले पनि गाउँदै अरूलाई पनि गाउन लगाउँदै, आफूले पनि बजाउँदै अरूलाई पनि बजाउन लगाउँदै, आफू पनि खुसी हुँदै पुरा मस्त पर्दै अरूलाई पनि खुसी गराउँदै मस्त बनाउँदै हामीले क्या कुशल कमाइयो भनेको छ, नचाएको छ। त्यस्तो पनि देख्नुभएको छ होला नि। अनि हो त्यो जग्गामा चाहिँ 400-500 लाख खर्च गर्दा पनि केही जस्तो लागेन। अनि केही पाइयो त भनेर आफूले आफूलाई विचार गर्दा केही पनि पाइएन। हो त्यो कारणले गर्दाखेरि चाहिँ यो नाटक दान इत्यादिहरू गर्नुहुन्छ त। अनि त्यहाँबाट अघि भगवान बुद्धलाई सोध्दै गरेका व्यक्तिहरू रोए कि रोएनन्? रोए। अब किन रोए त भन्दाखेरि बिचराहरूलाई पिर लाग्यो। अनि सम्मा सम्बुद्ध भगवान्ले भन्नुभयो, तिमीहरूलाई मैले सोधेको भनेको त हो के रे, मलाई नसोध भन्दाखेरि सोध्यौ कि सोधेनौ? अहिले बल्ल रुन्छौ भन्दाखेरि उहाँ तिनी उपासकहरूले के भन्छन्, सम्मा सम्बुद्ध भगवान हाम्रो रोएको चाहिँ यत्तिकै होइन, हाम्रा गुरुहरूलाई पिर लागेर रोएको रे। हामीले त अहिले सही गुरुलाई उपलब्ध गर्न, प्राप्त गर्न सक्यो। हामीले चाहिँ सही आचरण गर्ने भने संसार दुःख चक्रबाट मुक्त हुन सकिन्छ। उपासक उपासिकाहरू माता नमारेको होस्, पितालाई मारेको नहोस्, भगवान्लाई घाइते नबनाएको होस्, सङ्घ भेद गरेको नहोस्, अरहन्तलाई हत्या नगरेको होस्, यति छ भने पार चाहिँ उपासक उपासिकाले आचरण गर्ने भने अरू अकुशलहरू सबैलाई हटाउन सकिन्छ विपश्यना ज्ञानले। सुन्नुभयो? यिनी पञ्चेन्द्रिय कर्म चाहिँ गरेको छ भने पार चाहिँ अकुशलहरूलाई यो चाहिँ गरे पार पनि के हुन्छ, पारमिता मात्रै बन्छ। आउने द्वितीय भवमा चाहिँ आवश्यक नरक जान पर्दछ। मातालाई मारेको, पितालाई मारेको इत्यादि त्यो कुरामा चाहिँ धेरै जग्गा भनिदिन्छु। आफ्ना छोराछोरीहरूलाई पनि सानैदेखिबाट बहुसूत्र हुनको लागि मातापिताहरूले घर पुगेपछि भनिदिनुहोस् होला। कसै कसै छोराछोरीले मातापितालाई गरेर खिलाउन अल्छी लाग्दाखेरि डक्टरसित मिलेर नि स्लो पोइजन भन्ने दबाईहरू हान्ने चलन छ। हो त्यो कारणले गर्दा के हुन्छ, पञ्चेन्द्रिय कर्म लाग्छ। पञ्चेन्द्रिय कर्म लाग्यो भनेपछि चाहिँ आवश्यक नरक जान पर्छ कि पर्दैन? पर्छ। हो तिनी कुरालाई चाहिँ मातापिताहरूले सानैदेखिबाट आफ्ना छोरछोरीलाई चाहिँ सिकाएर राख्न पर्दछ, यस्तो यस्तो खतरनाक छ भनेर चाहिँ, होइन त? हो त्यो कारणले गर्दाखेरि यति पञ्चेन्द्रिय कर्म छैन भने पहिला अब आफूले जे अकुशल गरियो गरियो, अब तिनलाई सोचेर बस्ने त, सोचेर बस्यो भने त अब के भन्छ, शोकतापमा मात्रै परिन्छ। गरियो त अब त्यसलाई संवेग लिएर मैले अब चाहिँ नि अकुशल नहुनको लागि, भइसकेका अकुशलहरू क्षय हुनको लागि, नि नभएका कुशलहरू हुनको लागि, भएका कुशलहरू बढेर जानको लागि भनेर आचरण गर्छु भनेर चाहिँ आचरण गर्नुभयो भने पहिलाका अकुशलहरूलाई पारमी अनुसार हटाउन सकिन्छ कि सकिँदैन? हो त्यसरी चाहिँ आफूले कोसिस गर्दै जाने हो भने चाहिँ निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। पहिला जे गरियो गर्यो, तर आफूले ठुला कर्महरू त गरिरहेको छैन, होइन त? हो, त्यो कारणले गर्दाखेरि चाहिँ यसमा डराउन पर्ने काम पनि छैन। अब जान्नेपछि चाहिँ नगर्ने, जानेपछि गर्ने कि नगर्ने? त्यही भएर नाटकहरू दान गर्न हुन्छ कि हुँदैन? हुँदैन। हुन्छ त? हुँदैन। त्यसो भए त ख्याल गर्न जान्नु पर्यो कि परेन? अर्को चाहिँ के दान भन्दाखेरि इत्थि दान अरे। अर्को सम्मा सम्बुद्ध भगवानले महाभाव भन्नुभएको नि, इत्थि दान भनेको चाहिँ नगर शोभिनीहरू दान गर्नु, स्त्रीहरू दान गर्नु, त्यो चाहिँ कहिले पनि दान हुँदैन अरे। हो, त्यस्तो दान गरेको प्रभावले कहाँ जान पर्छ त भन्दाखेरि दुर्गति। कहाँ जान पर्छ? दुर्गति। दान गर्न नहुने चिजहरू त थाहा भयो होला नि तपाईँहरूलाई। अहिले एकछिनमा खान मिली त राख्छ के अरे, किन त्यता हेर्नुभएको? खान मिले छैन र? मिलेछ। त्यो कारणले गर्दा नम्बर 1 मा के दान गर्न हुन्न? खोइ त तपाईँहरूको स्वर यति हो क्या? जुलाब चलेको त मलाई पो हो त, तपाईँलाई त होइन। के दान गर्न हुन्न अरे? नम्बर 2 मा के दान गर्न हुन्न? नाटक दान गर्न हुन्छ। नम्बर 3 मा के दान गर्न हुन्न? स्त्री दान गर्न हुन्न भने पर कन्या दान पनि हुँदैन। कन्या दान हुँदैन। यो लोकमा चलाएको एउटा परम्परा मात्रै हो। त्यसरी दान भनेरले चाहिँ लिन सकिँदैन। किन? कामदान कहिले पनि कुशल हुँदैन। कुशल हुन्छ त? हुँदैन, कुशल हुँदैन। इत्थि दान भन्ने कुराहरू यो चाहिँ के हो भन्दाखेरि काम वासना बढाउने चिज भएको कारणले गर्दा दान गरियो भनेपछि चाहिँ अकुशल मात्रै बढेर आउँछ कि आउँदैन? त्यही भएर सम्मा सम्बुद्ध भगवानले चाहिँ नम्बर 1 मा के भन्नुभयो त भन्दा मादक पदार्थहरू दान गर्न हुन्न अरे नम्बर 1 मा नि। नम्बर 2 मा नाटक इत्यादिहरू दान गर्न हुन्न। नम्बर 3 मा स्त्रीहरू दान गर्न हुँदैन। हुन्छ त? हुँदैन अरे। अनि अब नम्बर 4 मा चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि उत्सव दान अरे। उत्सव भनेको केलाई भन्छ? हो, खुसी। उत्सव भनेको के अरे? उत्सव भनेको के भनिन्छ? उत्सव भनेको गोरुलाई भन्छ। साँडेहरू दान गर्न हुन्न भनेको हो। साँडेहरूलाई चाहिँ के भन्दाखेरि गाईको बिचमा छोडिदिने, दान गरे भनेर चाहिँ त्यसरी दान गरियो भने पनि त्यो पनि अकुशल हुन्छ अरे। त्यही भएर साँडेहरू दान गर्न हुन्न, हुन्छ त? हो, त्यसरी दान गरियो भने के हुन्छ त भन्दाखेरि चाहिँ अकुशल मात्रै फैलेर आउँछ। अकुशलले चाहिँ कहाँ लान्छ त भन्दाखेरि चार अपाय लान्छ। लान्छ कि लाँदैन? लान्छ। साँडेहरू इत्यादि, गोरु इत्यादिहरू गाईको बिचमा छोडेर दान भनेर दान गर्नु हुँदैन। हुन्छ त? हुँदैन। किन स्वर हराएको तपाईँहरूको चाहिँ? दान गर्नुभएको छ र? फेरि किन स्वर हराएको त? दान गर्न हुन्छ कि हुँदैन? हुँदैन अरे। अर्को चाहिँ के हो त भन्दाखेरि चित्त कम्मदान। नम्बर 5 मा चित्त कम्मदान भनेको चाहिँ केलाई भनिन्छ त भन्दाखेरि क्लेशहरू बढाउने चित्रहरू दान गर्न हुन्न अरे। कसै कसैले राख्नुहुन्छ नि घरमा, होइन? घरमा ती नगरा शोभिनीहरूका चित्रहरू टाँगेर राख्छन् कि राख्दैनन्? राख्छन्। अनि हो त्योहरू हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा दोस्रा व्यक्तिलाई देख्दा बित्तिकै मनमा चाहिँ कुशल बढेर आउँछ कि अकुशल? हो, त्यस्तो अकुशलहरू बढेर आउने चित्रहरू घरमा टाँगेर राख्न हुन्न। त्यस्तो टाँगेर या घरमा होस् या दोकानमा होस् नि, हो त्यस्ता चित्रहरू अरूलाई अकुशल बढ्छ नि, अकुशलहरू आगो, अकुशलको आगो मात्रै जल्छ। हो त्यस्ता चित्रहरू चाहिँ आफूले चाहिँ किनेर घरमा पनि टाङ्न हुँदैन, अरूलाई दान दिन्छु भनेर दान दिएर पनि सही दान हुँदैन, विषही दान भएर जान्छ कि जान्न? हो त्यो दानले चाहिँ कहाँ लान्छ त भन्दाखेरि तपाईँ हामीलाई चार अपाय, चार अपायमा लिएर जान्छ कि लिएर जान्न? लिएर जान्छ। र त्यही भएर सम्मा सम्बुद्ध भगवानले चाहिँ यिनी पाँच प्रकारकालाई चाहिँ दान गर्न हुन्न। यिनी पाँच प्रकारकाहरूलाई दान गरियो भन्दा चाहिँ आजकल चाहिँ कसै कसैले विचार गर्नुहुन्छ होला, अब गानाका खोइहरू दान गर्नु त्यो पनि अकुशल हो। किन भन्दा आफूले पनि हेर्नु, अरूलाई पनि हेराउनु, लोभ दोष मोहको आगो जलाइदिनु, होइन त? हो त कारणले गर्दा तिनीहरू पनि दान गर्नुहुन्छ त? हुँदैन। त्यसो भए बास्कोपको दोकानहरू खोल्ने व्यक्तिहरूलाई चाहिँ कस्तो हुन्छ त अब? कसै कसैले टेपुहरूको दोकान खोल्छन् कि खोल्दैनन्? अनि कस्तो हुन्छ होला उनीहरूलाई? कुशल हुन्छ कि अकुशल? सम्मा आजीव हुन्छ कि मिथ्या आजीव? मिथ्या आजीव, अरूलाई आगो जलाएर मिलेको पैसा होइन त? हो त्यो कारणले गर्दाखेरि तिनी अकुशल हुने दानहरू गर्न हुँदैन। हुन्छ त?
हुँदैन। अर्को कुराहरू पनि छ, अब अरू अरू जग्गामा बताएको शस्त्र अस्त्रहरू पनि दान गर्न हुन्न अरे। ल्यान्ने पिसीहरू है, बन्दुकहरू दान गर्ने, फरुवा इत्यादिहरू दान गर्ने, त्यस्ता शस्त्र अस्त्र, किन भन्दा तिनी शस्त्र अस्त्रलाई आफूले दान गरेर उसले चाहिँ कुनै नराम्रो काम गर्यो भने अकुशल बढेर आउँछ कि आउँदैन? आउँछ। शस्त्र अस्त्रहरू पनि दान गर्न हुन्न। बिखहरू पनि दान गर्न हुन्न अरे। बिखहरू, मुसा मर्ने अनि इत्यादि पशु प्राणीहरूलाई घात हुने बिखहरू पनि दान गर्न हुँदैन। बिक्री गर्न पनि हुन्न। हुन्छ त? हुँदैन। हो, त्यो पनि तपाईँले जान्न जरुरत छ। अब एउटा कुरा, एक समयमा नि हाम्रै आफन्तीमा हो, पनिजी हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा गुरुङले उसका परिवारमा एउटा मर्दाखेरि गाईहरू दान गरेका रहेछन्। त्यो पनि तपाईँहरूले सिकिराख्न पर्ने कुरा नि, सिकाइदिएको। गाईहरू त्यसरी दान गर्नुभएको छ भने फेरि गएर लिन सकिन्छ भनेर है। अनि त्यसरी दान गरेछन्। दान गरिसकेपछि गुरुङ त अब बिचरा लाटा सिधा पनि हुन्छन्, बाठामा पनि बाठा हुन्छ नि होइन त। अनि हो त्यसरी गाई दान गरिसकेपछि 3 महिना पुग्दाखेरि घर आएछन्। ओ बाजे, मैले गाई लान्छु नि भनेर चाहिँ गोठाबाट गाई स्वाट्टै तानेर लग्छन्। अनि बाजेलाई के भन्छ, 3 महिना भइसक्यो, यति भइसक्यो, मेरा पितृ तरे भन्दैछन् उनले। ओके होइन, कति महिना भइसक्यो अरे? 3 महिना पुगिसके, मेरा पितृ पनि तरे, तिमी बाजे पनि मोटायौ भन्दैछन्। त्यसरी भनेर गाई तानेर लगे कि लगेनन्? उपासक उपासिकाहरूले त्यसरी दान गर्नुभएको छ भने गएर लतारे हुन्छ भनेको। दान गर्नुभएको छ? गर्नुभएको छ भने गएर लतारे भयो नि अब। ओके होइन? त्यसरी गाई दान गरेर अनि त्यहाँबाट बैतरणी नदीबाट तरिन्छ त? तर्ने काम गर्नुपर्छ कि पर्दैन? तर्ने काम गर्न पर्दछ। यो नि कुराहरू चाहिँ सबै के हो त भन्दाखेरि पण्डितहरूको खानी भाँडो मात्रै हो, साँच्ची नै तर्नको लागि चाहिँ होइन। किन भन्न सकिन्छ भन्दा म स्वयं पनि गरेर आएको नि, तर गाई चाहिँ लतारिन कहिले पनि। ओके होइन? हो त्यो कारणले गर्दाखेरि जान्न पर्ने कुराहरू पनि जानिराख्नुपर्छ कि पर्दैन? यदि साँच्ची नै उसलाई नरक नै नजानको लागि आफूले चाहिँ गर्दिन मन लागेको छ भनेपछि सही मार्गमा हिँड्न सिकाउनुहोस् न। सही मार्गमा हिँड्न सिकाउनुहोस्, सही शीलहरू पालन गर्न सिकाउनुहोस्, समाधिहरू हुनको लागि सिकाउनुहोस्, ज्ञानहरू हुनको लागि सिकाउनु भयो भने त्यो नै नरकबाट तर्नको लागि आफूले उपकार गरेको होइन त? हो, त्यसरी चाहिँ जान्न पर्दछ। र यो चाहिँ तपाईँहरूलाई चाहिँ एउटा भएको कुरा भनेर बताएको नि। हो त्यो कारणले गर्दा दान गर्न नहुने चिज कति प्रकारका अरे? नम्बर 1 मा उपासक उपासिका के होला? तपाईँहरूलाई किताब दिएका थिएँ नि, खोइ कसैले ल्याउनु भएको छैन? हाम्रा कल्लका मात्रै टरेर रहेछन्, लिएर आएछन् किताबहरू। नम्बर 1 मा के अरे? नम्बर 2 मा के अरे? के गर्न हुन्न अरे? नम्बर 3 मा के अरे? त्यसो भए कन्यादान चल्छ कि चल्दैन? कन्यादान गरेको चाहिँ के हुन्छ? परम्परा अनुसार विवाह गरेको भन्न चाहिँ सुहाउँछ, कन्यादान भनेर सुहाउन्न। बुढी कन्याहरूलाई बिहा गरिदिन्छन्, त्यहाँबाट कन्यादान। ओके होइन? अब मैले भन्दिनँ त्यहाँ भन्न। ओके, अनि नम्बर 3 नम्बर 4 मा चाहिँ के गर्न हुन्न? साँडेहरू दान गर्न, गोरुहरू दान गर्न हुन्न भने घोडीहरूको बिचमा घोडा पनि हुन्न। हो त्यसरी चाहिँ विचार गरेर लान पर्दछ। यो चाहिँ अब शरमका कुरा होइन नि, गर्न हुन्न, किन भन्दा अकुशल हुन्छ भनेर यो रोकेको कुरा हो होइन त? त्यसरी विचार गरेर लान सक्न पर्दछ। अनि नम्बर 5 मा चाहिँ के दान गर्न हुन्न? क्लेशहरू बढाउने चित्रहरूलाई दान गर्न हुन्छ कि हुन्न? ल फेरि नम्बर 1 बाट भनौँ त, के दान गर्न हुन्न? नम्बर 2 मा के दान गर्न हुन्न? नम्बर 3 मा के दान गर्न? नम्बर 4 मा के दान गर्न हुन्न? नम्बर 5 मा के दान गर्न हुन्न? कसै कसैले टाँगेर राख्नुहुन्छ कि राख्नुहुन्न? एकदम एउटा व्यक्तिले देखिसकेपछि क्लेशहरू बढ्ने चित्रहरू टाँगेर राखेका हुन्छन् कि हुन्नन्? हो त्यस्तो चित्रहरू चाहिँ दान गर्न हुँदैन। दान गर्न हुन्छ त? हुँदैन। यिनी चाहिँ दान गर्न नहुने चिज तपाईँलाई बताएको। अनि 4 अपायमा न कुशल, दान कुशल 7 प्रकारका छन् रे। अब मैले भनेदेखिबाट आज 8 दिन भयो, 8 दिनमा नम्बरहरू बढेका बढे मात्रै छन्। सुख 12 प्रकारका होइन? सुख कति प्रकारका? सुखको कारण अब तिनी 7 प्रकारका लानु पर्यो। आजै त भ्याइन्न होला के रे, आस्ते आस्ते ल। तिनी 7 प्रकारका के के हुन् भन्ने कुरा जान्ने इच्छा छ कि छैन? कसै कसैले त म्यमासी आडौले देशना गरेको सुनेर पनि जान्नुभएको छ छैन त? अहिले चाहिँ नेपालीहरूलाई जनाउनु पर्यो कि परेन? ती 4 अपाय नपरिने कुशलहरू चाहिँ दान कुशलहरू 7 प्रकारका नै, कुशलहरू 7 प्रकारका भनिनुहुन्छ। 4 अपाय नपर्नुको लागि नम्बर 1 मा चाहिँ के हो त भन्दाखेरि सबभन्दा उत्तम त्रिशरणमा पूर्ण विश्वास हुनु रे, चाहिँ 4 अपायमा परिँदैन। त्रिशरणमा के हुनु? त्रिशरणमा पूर्ण विश्वास हुनु। त्रिशरणमा चाहिँ पूर्ण विश्वास भयो भनेपछि चाहिँ 4 अपायमा परिँदैन। परिन्छ त? त्यो नम्बर 1। फेरि यो चाहिँ शीर्षकहरू मात्रै देखाएर फेरि तपाईँलाई भनेर बताउनु पर्यो। अनि नम्बर 2 मा चाहिँ के हो त भन्दा पञ्चशीललाई पक्का तरिकाले पालन गर्नु, 4 अपायमा परिँदैन। पञ्चशीललाई चाहिँ के गर्नु रे? तराना गौँ तौबाने गाबातिला मेयामे भनेको हैन, यिनी चाहिँ छ भने चाहिँ 4 अपायमा परिँदैन अरे। भगवान बुद्धले ग्यारेन्टी दिनुभएका कुरा नि हो कि होइन? हो त्यो कुरा अरे। अनि अर्को चाहिँ रे अरुण भोजन दिवा भोजन सङ्घका गुणहरूलाई सधैँ सम्झेर दान गर्ने व्यक्ति पनि 4 अपाय पर्दैन। अरुण भोजन भनेको त अब तपाईँहरूको घर घरमा कहिले कता भिक्षु भन्ते पाल्नुहुन्छ कि पाल्नुहुन्न? हो त्यो बेलामा चाहिँ आफूले सक्दो नि विचार गरेर त्यसरी अरुण भोजन या दिवा भोजन, रात्रि भोजन त हुन्छ र? रात्रि भोजन चाहिँ हुन्न है दान। रात्रि भोजन दान गरेका व्यक्तिहरूले चाहिँ के गरेका हुन् त भन्दा बिगार्न पुगेका हुन् नि, चल्दैन। रात्रि भोजन दान गरेर हुन्न। अरुण भोजन हुन्छ, दिवा, दिवा पनि 12 नकट्दैसम्मलाई हुन्छ, 12 कटिसकेपछि हुन्छ त? हो त्यतिसम्मलाई दिवा भन्नेको होइन। त्यही भएर आयो सोने नेसो अम्ये लुरे पौगो अपेमा चाबु भनेको हो कि होइन? अनि अर्को चाहिँ के आउँछ त भन्दाखेरि कौनो दिन कौनो महिनामा मैले दान गर्छु भनेर पालो लिएको हुन्छ नि, हो त्यो दिनमा दिन अनुसार आफ्नो महिना अनुसार नि नटुटाइकन अटुट दान गर्नु पनि 4 अपायमा परिँदैन। अटुट दान गर्नु कसै कसैले आइतबार, कसै कसैले मङ्गलबार, कसै कसैले कौनो दिन, कसै कसैले कौनो पालोमा मैले दान गर्छु भनेर चाहिँ उपासक उपासिकाहरूले दान गर्नुहुन्छ कि गर्नुहुन्न? पहिला अब कसै कसैले बुद्ध धर्म नबुझ्दा पनि कसै कसै हाम्रो म्यायमा पनि थियो नि, कसैले बुधबारका दिन पुर्याउँथे, कसैले बिहिबारका दिन, कसैले शुक्रबारका दिन। तर कुशल गर्नको लागि चाहिँ बार रोज्न पर्दैन, दिन रोज्न पर्दैन। कुशल गर्न कुशल गरेका दिन नै राम्रो दिन हो। हेर्नुहोस् है, बार दिन इत्यादि केही पनि रोज्न पर्दैन। कुशल गरेको दिन चाहिँ के दिन हो? राम्रो दिन हो रे सम्मा सम्बुद्ध भगवान्ले। जसले कुशल गर्छ, कुशल गरेका दान दिन्छ, शील पालन गर्छ, भावना गर्छ, त्यो दिनै राम्रो दिन हो रे। हो कि होइन? हो त्यसरी जान्न पर्छ कि पर्दैन? त्यही भएर मैले कौनो बार कौनो दिन कौनो महिनामा मैले दान गर्छु भनेर त्यो दिन त्यो बार त्यो महिनामा नटुटाइकन दान गर्न सक्नु, त्यो पनि 4 अपाय नजानको लागि कुशल हो। हो कि होइन? ती शरणमा पक्का हुनु, ती शरणमा पूर्ण विश्वास हुनु, पञ्चशीललाई पक्का तरिकाले पालन गर्नु, अरुण भोजन दिवा भोजन सक्दो दान गर्नु। धेरैले त गर्नुहुन्न र बिहानमा भिक्षु सङ्घ इत्यादिहरू पाल्दाखेरि सङ्घहरूका गुणसँग आफूले एक चम्ची सके एक चम्ची दान दिन सक्नु होइन त? त्यो चाहिँ 4 अपायमा गइँदैन अरे। अनि अर्को चाहिँ के हो त भन्दा आफूले दिन बार महिना इत्यादि हेरेर त्यो आफूले नटुटाइकन दान गर्न सक्नु रे। 4 प्रकारका भए कि भएनन्? अर्को चाहिँ रे बर्खवास चिवरहरू दान गर्नु रे। वासो तेङ्गाङ काटे भन्छ नि, हो त बर्खवास चिवरहरू के गर्नु? दान गर्नु। यसरी बर्खवास चिवरहरू एक सालमा कति पालि मात्रै दान गरिन्छ? एक पालि। बर्खवास घुस्नी टाइममा एक पालि गरिन्छ कि गरिँदैन? त्यो चाहिँ बर्खवास चिवर किन त्यसरी दान गरेको त भन्दाखेरि चाहिँ बर्खवासमा आज यो बिहारमा भयो उभोमा नि, यो बिहारमा म राखिदिउँ सत्यज्योतिमा, सत्यज्योति बिहारमा यो पालि भिक्षु सङ्घहरू 4 वर्गी निमन्त्रणा गरेर ल्याइएको छ भने ती 4 वर्गी भिक्षुहरूले चाहिँ हामीले दान गरेको चिवरले बर्खवास दिनहरू बिताउन् भनेर चाहिँ आफूले चिवरहरू दान गरिन्छ कि गरिँदैन? हो त्यो चाहिँ बर्खवासभरिमा चिवरको दुःख नहोस् भनेर चाहिँ दान गरिएको चिवरलाई बर्खवास चीवर त्यसलाई चाहिँ वासो तेङ्गा हो त। वासो तेङ्गा सालमा एकपालि नि अटुट नबिराइकन दान गर्ने व्यक्ति पनि रे मरिसकेपछि चार अपायमा जान्न भनेको चाहिँ यिनी कुशलहरूलाई समण गर्न सक्यो भने जान्न भनेको कुरो बुझ्नुभयो नि। अनि अर्को चाहिँ नम्बर 6 मा चाहिँ के आउँछ भन्दाखेरि नम्बर 6 मा चाहिँ के आउँछ त भन्दाखेरि बाउली, कुवा इत्यादिहरू नि गाउँघरमा पानीहरूको लागि सरल होस् भनेर कसै कसैले ट्याङ्कीहरू, कसै कसैले बाउली, कसै कसैले चाहिँ पोखरीहरू दान गर्नुहुन्छ कि गर्नुहुन्न? हो त गर्ने व्यक्ति पनि रे मर्ने टाइममा यो कुशललाई चाहिँ समण गर्न सक्यो भनेपछि चाहिँ त्यो व्यक्ति पनि चार अपायमा जान्न रे उपासक भयो। त्यसो भए चाहिँ कसै कसैले दान गर्नुभएको छ कि छैन? नामको लागि गर्ने होइन है, नामको लागि चाहिँ गर्ने होइन, अरूको कल्याण होस्, अरूको हित होस् भनेर गर्ने। आफूले बस्तीमा बाउली इत्यादिहरू दान गर्न नसके तापनि आफ्नो घरमा पानी पोल छ भनेपछि चाहिँ बाहिरका व्यक्तिहरूलाई अब पानी नभएका व्यक्तिहरूले आफ्नो घरमा आएर पानी भर्न सके भने पानी दिन सक्नु पनि त्यो पनि के हो? दानै हो। चार अपायमा नजानको लागि गरिएको कुशल होइन त। अझै त्यो कारणले गर्दाखेरि चाहिँ नम्बर 7, अब नम्बर 7 मा जान पर्यो कि परेन? नम्बर 7 मा चाहिँ के आउँछ त भन्दाखेरि सङ्घिक विहार दान गर्नु रे चार अपायमा परिँदैन। सङ्घिक विहार भनेको के हो त भन्दाखेरि जो भिक्षुसँग आएर पनि बस्न विहार लिनको लागि दान गरिएको विहारलाई सङ्घिक विहार, सङ्घस्स देम पुगलस्स होइन, पुगललाई दिएको होइन कि कसलाई दिएको त भन्दा सङ्घलाई उद्देश्य गरेर दिएको, सङ्घलाई उद्देश्य गरेर दिएको विहार दान गरियो भने पनि रे मर्दाखेरि चार अपायमा पुगिँदैन। चार अपायमा के अरे? त्यसो भए दानहरू चार अपायमा नपुग्नको लागि गरिएका कुशलहरू कति प्रकारका अरे? 7 प्रकारका। आज उपासक उपासिकाहरूलाई हेर्नुहोस् न, उपासक उपासिकाहरूले आज ती शरण पनि पक्का विश्वास छ कि छैन? सबैलाई त भन्न सकिँदैन के अरे, किन भन्दा कोही चाहिँ नि के हो भन्ने पनि हुनुहुन्छ होला, आस्ते आस्ते बुझ्दै जानु नि। अनि कोही कोहीले चाहिँ पञ्चशील होइन, अहिले अष्टशील पनि के छ? पक्का छ कि छैन? पक्का गराउनु भएको छ अष्टशील? पक्का गराउनु भएको छ हो? ठिकै छ नि, मैले भनिदिने कि भनेर नि, भनिदिने भन्ने बातै छैन, तपाईँहरूको तपाईँले नै जान्नुभएको छ कि छैन? त्यही भएर ती शरणमा पक्का विश्वास, पञ्चशील अष्टशीलमा पक्का आफूले पालन गरेको छ कि छैन? पालन गरिएको छ कि छैन? अनि अरुण भोजन दिवा भोजन दान गर्नु हो कि होइन? सम्मा सम्बुद्ध भगवानले के भन्नुभएको छ त एउटा भन्दाखेरि चाहिँ नि, मैले जाने जस्तो रे भगवानले भन्नुभएको है, मैले जाने जस्तो दानको महिमामा जानेका छन् भने चाहिँ रे आफूले खाँदै गरेको भातबाट पनि नि एक दुई गाँस दान नगरिकन खान सक्दैनन् रे भगवानले भन्नुभएको। भगवानले जाने जस्तो नि जान्ने हो यदि भनेपर आफूले खाँदै गरेको भातबाट एक दुई गाँस भन्न खोजेको उपासक उपासिकाहरूले कहिले कता विचार गर्नुहोस् न, बिहानमा अरुण नआउँदै आफूले पकाएर भ्याइसकेको सिसिनबाट एक दुई चम्ची निकालेर दान गर्दाखेरि पहिले दान भएन त? आफूले सक्दो तरकारी पनि दान भयो कि भएन? भयो रे। अनि हो त्यसरी दान गरिसके खाएर खाँदै जाँदाखेरि पिछेको दुई तिन गाँसलाई राख्ने आफूले, हेर्नुहोस् है, पिछेको दुई तिन गाँसलाई यहाँ चाहिँ नराख्नुहोस् है, फेरि दाना भरेर गाली खाइएला, सुन्नुभयो? अनि त्यहाँबाट पिछेको दुई तिन गाँसलाई के गर्ने? राख्ने। र हो त्यो दुई तिन गाँसलाई चाहिँ आफूले कसलाई गएर खिलाउने? चरा चुरुङ्गी अनि कुत्ता इत्यादिहरू हुन्छन् कि हुन्नन्? तिनलाई गरेर दान होइन त यो, आफ्नो भागबाट दान गरेको नि होइन? हो त्यसरी दान गरेर गाईलाई खिलाए पनि दानै हो होइन? या गाईलाई खिलाउनुहोस् या कुत्तालाई खिलाउनुहोस् होइन, या किरा फटेङ्ग्रा इत्यादिलाई खाउन् भनेर दिनुहोस्। सम्मा सम्बुद्ध भगवान्ले त कतिसम्म भन्नुभएको छ भन्दा आफूले थुक्दा पनि त्यो थुक तलका किराहरूले खाउन्, किन उनीहरूको लागि त त्यो अमृत हो नि त, आफ्नो लागि पो घिनलाग्दो हो होइन त? त्यसरी चाहिँ दान गर्न जान्नुपर्छ कि पर्दैन? कुशल हो कि अकुशल हो त? कुशल होइन त। त्यही भएर उपासक उपासिकालाई पनि कसै कसैले दान गर्न सकिन्न भने पनि के गर्नुपर्छ? भात खाँदै गयो, खाँदाखेरि पिछेको दुई तिन गाँस राख्ने, राखेर चाहिँ किरा फट्याङ्ग्रा इत्यादि गाई गोरु अनि इत्यादिलाई चाहिँ आफूले के गर्ने? खिलाउने, दान होइन त? हो त्यसरी दान गर्न। त्यही भएर अरुण भोजन दिवा भोजन पनि दान गर्नु। सम्मा सम्बुद्ध भगवान्ले जाने अनुसार जान्न पनि कोसिस गर्न नसके तापनि नजिक त कोसिस गर्न सक्नु पर्यो कि परेन? पर्यो। त्यो कारणले गर्दाखेरि दान अरुण भोजन दिवा भोजन दान दिनु भन्ने। अर्को चाहिँ आफूले दिन बार इत्यादि महिना भनेर टोकिएको हुन्छ कि हुन्न? त्यो दिन बार इत्यादिमा पनि आफूले चाहिँ दान गर्नु, यो पनि चार अपाय नजानको लागि कुशल गर्नु होइन त? हो कि होइन? हो रे। अर्को चाहिँ बर्खबास चिवरहरू के गर्नु? बर्खबास चिवरहरूलाई के गर्नुपर्छ? बर्खबास घुस्नी टाइममा आफूले सक्दो चिवरहरूलाई के गर्नु? दान गर्नु रे। अनि अर्को चाहिँ नम्बर 6 मा चाहिँ के आउँछ? कसलाई याद आउँछ? बाउली कुवा इत्यादि हैन, अरूलाई पानीहरू सरल हुनको लागि आफूले ट्याङ्कीहरू बनाएर पानीहरू कमजोर भएको जग्गामा आफूले चाहिँ पानीहरू कताबाट लिएर आएर हुन्छ, त्यसरी चाहिँ आफूले दान गर्न सक्नु, त्यो पनि चार अपाय नजानको लागि के गर्नु रे? कुशल। अनि अर्को चाहिँ सङ्घिक विहार दान गर्न सक्नु। सङ्घिक विहार भन्दा यत्रो ठुलो विहार मात्रै भनेको होइन नि, आफूले सक्दो नि या परालको होस् या छानाको होस् ठिक्कको एक वर्गी बस्ने भए पनि बनाएर दान गर्न सक्यो भनेपछि सङ्घिक विहार हुँदैन त? हुन्छ रे। यिनी सात प्रकारकालाई चाहिँ गर्ने, यिनी सात प्रकारका कुशललाई गर्ने व्यक्ति चाहिँ मरिसकिएपछि चार अपाय नजानको लागि गरिएको कुशल हो कि होइन? चार अपाय नजानको लागि कुशल भन्दाखेरि चाहिँ चार अपायमा आफूले चाहिँ नजानको लागि मर्ने टाइममा यिनी कुशलहरूलाई स्मरण गर्न सक्न पर्यो कि परेन? पर्यो। त्यही भएर कोही कोही विद्वान व्यक्तिले के गर्छन्, आफूले गरेका कुशल पुण्यहरू सबै खातामा लेखेर राख्छन्, तर सही कुशललाई भनेको है। खातामा दान दिए मैले कौनो शिविर ध्यान शिविरमा कौनो दिन मैले कसरी दान दिएको थिएँ खातामा लेखेर राख्छन्, मर्ने टाइममा हो त्यो खाता पढ्न लगाउँछन्। त्यो के गरेका दिलाइदिएको उसलाई। अनि जतिसुकै भगवान बुद्धलाई नै यसरी गएर हाम हालेर नै मरे पनि सुगति त पुगिन्न, स्मरण गर्न सके मात्रै पुगिन्छ। कसै कसैले भन्छ नि कहाँ मरे पार सुगति, कहाँ मरे पार सुगति, भौडा गाया गएर आयो भने सुगति, भौडा गाएर गएर आउँदैमा सुगति होइन, भौडा गाया गएको समयको पुण्यलाई मर्ने टाइममा विचार गर्न सक्यो भने बल्ल सुगति। मन परी सुगति हुन्छ क्या? त्यसरी पनि जान्नुपर्छ, पर्दैन। गरेको कुशललाई आफूले विचार गर्न सक्यो मर्ने टाइममा भने बल्ल कहाँ हो? भगवान बुद्धलाई हाम हालेर नै मरे पनि भगवान बुद्धका गुणलाई स्मरण गर्न सकेन भने, स्वेदगौँ जेडीमा नै गएर मरे पनि स्वेदगौँ जेडी नि भगवान बुद्धहरूका गुणहरूलाई स्मरण गर्न सकेन भने सुगति। आफूले गरेको कुशल पुण्यलाई विचार गर्न सक्यो, मनस्वीकार गर्न सक्यो भने बल्ल सुगति हो। त्यो कारणले गर्दा यिनलाई चाहिँ आज संक्षिप्तमा शीर्षक मात्रै भने भोलि फेरि विस्तारपूर्वक भनेर बताउँछु। भनेर बताउने कि नबताउने? तपाईँलाई हेर्दा हेर्दै अल्छी लाग्न थाल्यो भयो। आजको अनुमोदन देशना यतिमै शेष।